जस खै अब सानो छ या ठुलो छ हैन, त्यो मलाई धेरै कुरा त थाहा छैन, तर जस अब जत्रो छ राम्रो छ। आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन। लगभग अब 5 महिना 6 महिना वर्ष दिन हैन, अन्तिमपल्ट भेट्न आऊ टूको कामहरू गरिरहेको छु हैन। बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर। अब आफ्नो नामलाई मात्र हाइलाइट गराउनकै लागि त्यो थिमलाई राखेको भन्ने पनि होइन। अन्तिमपल्ट भेट्न आउँछ कस्तो भयो भने अब झट्ट सुन्दाखेरि चट्टै त्यो जिब्रोमा झुन्डिने भयो। बिग्रेको मान्छे त्यति बेला अलिअलि बिग्रेकै हो।
नमस्कार दर्शकहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु। देशैभरि र विदेशैभरि छरिएर बस्नुभएको कलाकारहरूले 2075 सालको बडा दसैँ मनाउन घर घर फर्किनु भएको छ र आज भने हामी डम्बर नेपाली, नेपाली साङ्गीतिक क्षेत्रको एउटा तारा, चम्किलो तारा, जसले 2064 सालमा नेपालको सबैभन्दा ठुलो पुरस्कार साङ्गीतिक क्षेत्रको छिन्नलता पुरस्कारबाट पुरस्कृत हुनुभएको थियो, उहाँको घर आएका छौँ र उहाँको दसैँ कस्तो रहनेछ यसैबिचमा हामी केही कुराकानी गर्नेछौँ। स्वागत गरौँ उहाँलाई। स्वागत छ डम्बर सर।
हजुर, thank you.
कस्तो छ तपाईँलाई, सन्चै हुनुहुन्छ?
ठिकै छ अहिलेसम्म, सन्चै छु।
दसैँ आउँदैछ, लगभग भित्रिसक्यो भनौँ, कसरी मनाउनुहुन्छ?
जस अब अहिलेसम्म राम्ररी नै मनाइराखेको छ, अब राम्ररी नै मनाइन्छ भन्ने आशा छ।
काठमाडौँ छ बसाइ हजुरको, छुट्टी मनाउन दसैँ मनाउन घर आउनु भएको छ तर घरमा चाहिँ बस्नुहुन्न अरे, यस्तो व्यस्तता किन?
कस्तो भने अलिकति अब कलाकारिता फिल्डमा हैन, अब यो चाडबाडमा धेरै प्रोग्रामहरू हुन्छ, यो फिल्डमा लागि छ हैन। सायद आफ्नो त्यो एउटा पेसाले पनि होला सायद त्यति कन्टिन्यू बस्नु पाइरहेको छुइनँ हैन। अब प्रोग्रामहरू हुन्छ, प्रोग्रामहरूमा इन्भाइट हुन्छ, पुग्नै पर्यो, जानै पर्यो, अरूलाई रमाइलो गराउनु त जस अब ठाउँ ठाउँ पुग्नै पर्यो हैन। त्यो भएर पनि अलिकति ढुक्क तरिकाले बस्न चाहिँ पाएको छुइनँ, तर जस जति बसेको छु आनन्द छ, राम्रो छ।
डम्बर नेपालीलाई काठमाडौँ र झापामा चाहिँ कुन मनपर्छ, सेवा र सुविधाको हिसाबले भन्दा पनि बसोबासको हिसाबले?
मलाई त अब स्पेसल भन्दाखेरि त पूर्व नै राम्रो लाग्छ हैन, किनभने आफ्नो ठाउँ हो, त्यो भएर पनि हो। तर जस अब हामीले केही काम गर्नको लागि चाहिँ अब काठमाडौँ नै जानुपर्छ हैन। म्युजिकली कुरा भनौँ, अरू कुनै धेरै काम गर्नको लागि काठमाडौँ पुग्न पर्यो हैन, अनि बाहिरतिर प्रोग्राममा जानको लागि पनि काठमाडौँ नै पुग्न पर्यो। त्यो भएर जस अब बसाइ मेरो चाहिँ 50-50 हुन्छ। जस
हजुरले चाहिँ यो साङ्गीतिक क्षेत्रमा पाइला चाल्नु भएको कहिलेदेखि होला?
बच्चैदेखि गीत गाएको हो गाउनको लागि त हैन, तर पनि मेरो फर्स्ट एल्बम निस्केको भनेको त्यही 61-62मा निस्केको, त्यति बेलादेखि चाहिँ अब मार्केटमा आइयो भनौँ न।
जस्तै तपाईँको साङ्गीतिक क्षेत्रमा एउटा टर्निङ पोइन्ट हुन्छ नि, जुन हाइप बनाउन, कताबाट कुन सालमा कुन चाहिँ गीतले चाहिँ तपाईँलाई थप सहज पार्यो?
जस अब नेपाली म्युजिक फिल्डमा डम्बर नेपाली पनि एउटा सिङ्गर हो भनेर त मेरो फर्स्ट सङ आज आकाशमा एउटा तारा देखिन, त्यो सङबाट नै चिनिएको हो भनौँ हैन। तर जस अब अझ धेरै माया, अझ धेरै पपुलारिटी चाहिँ मलाई अन्तिमपल्ट भेट्न आऊ भन्ने गीतले चाहिँ गराएको हो भनौँ न।
तपाईँको पहिलो गीत आज आकाशमा एउटा तारा देखिन, हामी साना साना केटाकेटीमा धेरै गुनगुनाउने गर्थ्यौँ। यो शब्द सङ्गीत कसरी रच्नुभयो कि त्यस्तै ट्रेजेडीमा परेर औँसीको दिनमा आकाशमा हेरेर भएको हो कि?
त्यस्तो पनि होइन, अब गीत कम्पोज गर्दै जाँदा जुन एउटा राम्रो शब्द फुर्यो हैन, एउटा उत्कृष्ट सङ बन्यो, त्यो तरिकाले चाहिँ गीतमा त्यो खालको शब्दहरू अलिकति भावुक शब्दहरू समावेश गरे हो हैन। तर अब धोका पाएको यस्तो उस्तो भन्ने त होइन त्यो।
जस्तै नेपाली साङ्गीतिक क्षेत्रकै कुरा गर्ने हो भने अलिकति नेपाली सङ्गीतको बजार चाहिँ सानो छ भन्छन्, तपाईँलाई के लाग्छ?
जस खै अब सानो छ या ठुलो छ हैन, त्यो मलाई धेरै कुरा त थाहा छैन, तर जस अब जत्रो छ राम्रो छ मलाई लागेको कुरा चाहिँ। र जस यहाँनिर कलाकारलाई पनि राम्रो छ, सबैजनाले माया गरिदिनु भएको छ हैन। त्यो सानो ठुलो भन्दाखेरि पनि राम्रो नराम्रो हो, मलाई चाहिँ राम्रो लाग्छ र जस अब जस्तो जत्रो छ राम्रो छ।
आजभन्दा धेरै वर्ष अगाडि 10 वर्ष 15 वर्ष अगाडि डम्बर नेपालीको जीवनस्तर कहाँ थियो र आज कहाँ छ होला? साङ्गीतिक क्षेत्रले नै चाहिँ तपाईँलाई टेवा पुऱ्याएको कुरा गर्दाखेरि
हिजो पनि बाटोमा थियो, आज पनि बाटोमै छु होइन।
आकाशमा
ठिकै छ। जस अब हिजोको दिनमा अलिकति अब स्ट्रगल गर्दा सङ्घर्ष गर्दाखेरिको कुरा अर्को हो होइन। त्यति बेलाको कथा व्यथा आफ्नो थियो, अलिकति बढी मेहनत गर्नुपर्ने, बढी परिश्रम गर्नुपर्ने। तर आज जस अब धेरै साथीभाइहरू भएको हुनाले होला सायद यही फिल्डमा पनि केही काम गर्न अलिकति सहज सजिलो होइन त्यो हुन्छ। त्यो भएर अलिकति हिजोको दिनभन्दा आज अलिकति राम्रो भएको होला सायद।
जे होस्, नव गायक गायिकाहरूले साङ्गीतिक क्षेत्रमा आएर पनि केही आफ्नो स्तर उन्नति गर्न भने परिश्रम गर्नु भने अवश्य सफल पाइन्छ है।
एकदम मेहनत गरे नहुने केही पनि छैन होइन। जस अब राम्रो हुन्छ र जस अब आफूले सच्चा मनले मेहनत गर्यो भने अवश्य राम्रो हुन्छ।
यो कार्यक्रमको बिचमा एउटा कोसेली स्वरूप तपाईँलाई एउटा सङ्गीत गुनगुनाउन लगाएँ,
कुन गीत गुनगुनाउनु पर्ने?
तपाईँलाई मन छुने राम्रो लाग्ने।
यो मेरो फर्स्ट सङ हो। म थोरै मेरो फर्स्ट सङ आज आकाशमा थोरै गुनगुनाउँछु है त। आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले पोल्छ पन्सा हिँडे तिम्रो तस्बिर मैले कहिले टेकिन। हस्, thank you.
जस्तै अब नेपाली साङ्गीतिक क्षेत्रकै कुरा गर्ने हो भने डम्बर नेपालीले जुन एउटा स्ट्यान्डर्ड मेन्टेन गरेका थिए आजभोलि सुस्ताउँदै गएको हो कि गीत सङ्गीत त्यति बजारमा आउँदैन?
के छ भने अब मैले त आफ्नो काम गरिराखेको हुन्छु होइन। अब डम्बर नेपालीलाई खोज्नेहरूले त्यो मेरो सङ्गीतहरू चाहिँ सुनिराख्नु भएको हुन्छ, पाइराख्नु भएको हुन्छ होइन। तर मार्केट पनि पहिलाको जस्तो छैन एक त होइन। धेरै कुराको मार्केट हेर्दा कम्पनीको मार्केटहरू छैन अहिले होइन, त्यस्तो पहिलाको जस्तो छैन। अब सबैको हात हातमा मोबाइल छ, जसलाई जुन जुन मन पर्यो सर्च गर्यो हेऱ्यो होइन, त्यो भएर पनि होला। तर जस मैले आफ्नो कामहरू चाहिँ कन्टिन्यू दिइरहेको छु र जस अब बाँकी दिनहरूमा पनि दिन्छु भन्ने सोच छ।
यो जस्तै अब समयको कुरा गर्दाखेरि कति कति ग्यापमा चाहिँ तपाईँले आफ्नो सङ्गीत नेपाली साङ्गीतिक क्षेत्रलाई दिँदै आउनु भएको छ?
लगभग अब 5 महिना 6 महिना वर्ष दिन होइन, यतिमा चाहिँ मेरो नयाँ नयाँ गीतहरू आइरहेको हुन्छ प्राय।
अब आउने प्रोजेक्टको कुरा गरौँ, के कसरी अगाडि बढ्दैछ, कहाँसम्म पुग्यो, कहिले आउला?
अहिले चाहिँ अब धेरै काम बाँकी छ अझै होइन। अब अन्तिमपल्ट भेट्न आऊ 2 को कामहरू गरिरहेको छु होइन। त्यही जस अब त्यो प्रोजेक्टमा चाहिँ लागिरहेको छौँ भनौँ न अहिले स्पेसल। जस अहिले चाहिँ त्यही काममा व्यस्त छु।
जस्तै अन्तिमपल्ट भेट्न आउको कुरा गर्दाखेरि त्यो एउटै स्टोरीमा हुनेछ कि अलिकति फरक हुन्छ, केही लिङ्क इन्टरलिङ्क हुन्छ?
अलिकति थोरै लिङ्क हुन्छ। अब त्यो हामी सल्लाह गर्दैछौँ अहिले नै, यसो भनेर भनी जस अब भन्न सकिनँ होइन। सल्लाह गर्दैछौँ सकेसम्म त्यही कुरालाई समेटौँ भन्ने चाहिँ छ होइन। अब कतिको सम्भव हुन्छ भन्ने कुरा हो समेट्न।
जस्तै अब यो टाइटल जुन एउटा ब्रान्ड बनेर चल्ने प्रचलन जुन छ अब नेपाली साङ्गीतिक क्षेत्र अब फिल्मको कुरा गर्दा पनि यो के ब्रान्ड मात्रै युज गर्नको लागि पपुलारिटी कमाउनको लागि हो कि
त्योभन्दा पनि अलिकति त्यो अगाडिको गीतसँग रिलेटेड चाहिँ गराउँछु होइन, गराउने नै भन्ने सोच छ। तर अब कसरी कहाँ कुन भागमा गराउने भन्ने कुरा हो होइन। र जस अब समग्रमा त्यो थिम आफैमा एक किसिमको राम्रो थिम छ होइन। र त्यसलाई जस अब आफ्नो नामलाई मात्र हाइलाइट गराउनकै लागि त्यो थिमलाई राखेको भन्ने पनि होइन। एक किसिमको त्यो थिम अनुसारको गीतमा पनि मेहनत गर्छु भन्ने सोच छ। हेरौँ,
हजुरले चाहिँ अब आफ्नो सङ्गीत गुरु अथवा प्रेरणा लिने व्यक्तिलाई चाहिँ कसलाई सम्झिनुहुन्छ?
त्यस्तो यही भनेर खासै त छैन होइन। नर्मली जस अब म्युजिक फिल्डमा सपोर्ट धेरैजनाले गर्नुभयो होइन, माया पनि धेरैजनाले गर्नुभयो र म आफ्नो प्रेरणाको स्रोत भनेको चाहिँ म आफ्नो आमालाई नै दिन चाहन्छु।
अब एकछिन पुरस्कारकै कुरा गरौँ। जस्तै छिन्नलता पुरस्कार चाहिँ कुन गीत सङ्गीतबाट पाउनुभयो?
छिन्न लत्ता भनेको चाहिँ मैले अन्तिमपल्ट भेट्न आऊ भन्ने गीतबाट पाएको।
जस्तै आफूले चाहिँ अब छिन्नलता पुरस्कार पाउँछु अथवा अलिकति त्यस्तै हिटमा आउँछु जस्तो अनुभव निकालिसकेपछि गर्नुभएको थियो कि थिएन? चर्चा त्यति कमाउँछ यो गीतले, अन्तिमपल्ट भेट्न आउले चाहिँ यत्रो चर्चा बटुल्छ, मलाई चिनाउँछ, पुरस्कृत नै गराउँछ भन्ने सपना चाहिँ सजाउनु भएको थियो कि थिएन?
त्यस्तो धेरै सोचेको त थिएन, किनभने अब हामीले चाहिँ एउटा काममा मेहनत गर्ने हो होइन, त्यसको फल के पाइन्छ भन्ने कुरा चाहिँ फुल्ली रूपमा सोचेको चाहिँ थिएन। तर पनि जस अब राम्रो काम गरेको छु र मेहनत गरेको छु, त्यसले केही राम्रो फिडब्याक देला भन्ने आशामा चाहिँ बसेको थिएँ भनौँ न।
बस्नु भएको थियो। जुन त्यो हाइप, जुन स्ट्यान्डर्ड मेन्टेन गरायो त्यो गीतले, अरू गीतले मेन्टेन नगराउँदाखेरि अलिकति आफू डिमोटिभेट हुने कस्तो?
त्यस्तो मेन्टेन भन्नाले पनि सबै गीतको आफ्नो आफ्नो ठाउँ छ होइन। जस्तो मलाई धेरै ठाउँमा जाँदाखेरि धेरैजनाले डमर नेपाली नाम आउने बित्तिकै ए अँ अन्तिमपल्ट भेट्न आऊ गाएको नि ऊ त भन्ने खालको चाहिँ हुन्छ होइन। तर पनि त्यहाँ एकछिन बसेर केही कुरा गर्दा भलाकुसारी कुराहरू गर्नु थाल्यो भने तर जस तपाईँको मनपर्ने सङ भनेको चाहिँ आज आकाशमा एउटा तारा देखिन होइन, भेट्न मन लाग्छ तिमीलाई, यी गीतहरू हुन्। यो गीतहरू चाहिँ जीवन्त रहन्छ। अन्तिमपल्ट भेट्न आऊ चाहिँ अब धेरैजनाले सुनेको भएर त्यो चाहिँ मान्छेलाई नोटिस भएको हो। तर आज आकाशमा एउटा तारा देखिन जुन त्यो गीतहरू छ, त्यो गीतको आफ्नो एउटा स्थान छ भन्छन् कि।
जो सूचना र प्रविधिले गर्दाखेरि कुनै गीत चाहिँ अलिकति माथि हाइटमा आयो है,
अन्तिमपल्ट भेट्न आऊ चाहिँ कस्तो भयो भने अब झट्ट सुन्दाखेरि चट्टै त्यो जिब्रोमा झुन्डिने भयो होइन।
टिनेजरको लागि विशेष त।
त्यो एक किसिमको अब ट्रेजेडी सङ होइन, सबैलाई चस्स छुने भइहाल्यो। तर सुन्दै गइसकेपछि अरू गीतहरू पनि धेरै राम्रो राम्रो गीतहरू छ।
अब एकछिन अर्को गीतको कुरा गरौँ, बिग्रेको मान्छे म, त्यो गीत चाहिँ कसरी आयो तपाईँसँग?
बिग्रेको मान्छे त्यति बेला अलिअलि बिग्रेकै हो होइन। बिग्रेको मान्छेको भत्केको घर भनेको चाहिँ जुन एउटा पुरानो
त्यो टुक्का जस्तो पनि थियो।
ऐतिहासिक एउटा चाहिँ उखान टुक्का थियो होइन। अब मलाई त्यो शब्द अलिकति मन परिराखेको हुनाले यसलाई अलिकति यो तरिकाले सङ्गीत गरेर गीतमा त्यो शब्दलाई समावेश गर्दा कस्तो होला भन्ने सोचले चाहिँ मैले त्यो गीत बनाएको।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, यो गीत सुनेर सम्भवतः बिदा लिनेछौँ।
म हुन्छ थोरै सुनाउँछु है त। बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, रातभरि पोल्छ खोइ के भयो छाती, मर्छु कि यही वर्ष सम्झाउन ओ साथी। बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर। हस्, thank you.
अब अन्तिम प्रश्न सोध्न चाहे, यो ठुल्ठुलो कलाकारहरूले रियाज गरिरहन्छन् कि नव आगन्तुक कलाकारले मात्रै रियाज गर्ने प्रक्रिया चल्छ?
कस्तो हुन्छ भने त्यो चाहिँ अब टाइम भ्याउने नभ्याउने, अब कसले म्युजिकलाई कति टाइम दिन्छ भन्ने कुरा हो होइन। र कतिले अब सारेगम नै भनेर रियाज गरिराख्नु भएको हुन्छ, कतिले त्यही आफ्नो गीतहरू गाएर रियाज गरिराख्नु भएको हुन्छ होइन। यसमा नयाँ पुरानो भन्ने चाहिँ मलाई त्यति लाग्दैन, कसले कति टाइम दिन्छ भन्ने कुरा मात्र हो।
लगभग अब अन्त्यमा छौँ, दसैँ आउँदैछ, नेपालीहरूको महान पर्व, के भन्न चाहनुहुन्छ आफ्नो फ्यान फलोवर्सहरूलाई?
दसैँ आउँदैछ भन्नाले पनि दसैँ गइसक्यो जस्तो लागिसक्यो मलाई चाहिँ होइन। सम्पूर्ण अब नेपालमा जो सम्पूर्ण स्वदेशमा या विश्वभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइलाई चाडबाड हो, राम्ररी मनाउनु पर्छ होइन। हामी आफ्नो कारणले अरूलाई असर नगरौँ, बरु सकिन्छ भने अरूलाई पनि आफ्नो चाडबाडमा सामेल गरौँ होइन। सबैको दसैँ तिहार राम्रो बितोस्, यही भन्न चाहन्छु।
हस्त व्यस्तताको बावजुद समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, thank you.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.